दोलखामा 28 वर्षपछि वामपन्थी किल्ला तोड्दै काङ्ग्रेसको जित, प्रदेश सभामा काफले भए विजय। नेकपा एमालेसँग सहकार्यको सन्देशले काङ्ग्रेसमा हलचल, 24 घण्टा नबित्दै माओवादी केन्द्र भयो युटर्न। माधव कुमार नेपाल भेट्न कोटेश्वर पुगे नेता घनश्याम भूषाल। नेकपा एमालेसँगको तालमेल चुनावसँगै सकिएको र अब नयाँ ढङ्गले अगाडि बढ्ने उपेन्द्र यादवको भनाई। सरकारमा जाने विषय प्राथमिकतामा राखेका छैनौँ, अध्यक्ष राजेन्द्र लिङ्देल। आगामी यात्राबारे एकीकृत समाजवादी पार्टीमा दुई धार मचियो, निकै ठुलो भाँड भैलो। भारतले महाकालीको धार परिवर्तन हुने गरी तटबन्धन बनाउन थालेपछि सिमानामा नेपाली र भारतीय बीच ढुङ्गा हानाहान। सरकारको नेतृत्वमा नेकपा माओवादी केन्द्रको दाबी स्वाभाविक भएको नेकपा माओवादी केन्द्रका नेता महासचिव देव गुरुङको भनाई। निर्वाचन प्रक्रिया पूर्ण नभएसम्म आचार संहिता जारी रहने निर्वाचन आयोगको भनाई। काङ्ग्रेस नेतृत्वमा सरकार गठनको छलफलमा सकारात्मक, जताततै काङ्ग्रेस हाबी हुँदै। निर्वाचनपछि के गर्दैछन् त रवि लामिछानेले, कहाँ छन् त, यसबारे सम्पूर्ण जानकारी। अर्थमन्त्रीलाई भेटेर उद्योग वाणिज्य महासङ्घको आग्रह, अर्थतन्त्र जोगाउन सहकार्य गरौँ। चुनाव अघि देउबा, प्रचण्ड र माधव कुमार नेपालको मौखिक सहमति भएको खुलासा, पालै पालै प्रधानमन्त्री बन्ने। गण्डकी प्रदेशमा प्रत्यक्षतर्फको नतिजा, कम्युनिस्टहरू खुम्चिँदा काङ्ग्रेसले जित्यो तेब्बर मत। सुकुम्बासी समस्याप्रति पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण। र सत्तारूढ दल गठबन्धनको बैठक आज बस्दै। यता काठमाडौँको इन्द्रचोकमा चाक्कु प्रहारबाट घाइते भएका एक चिनिया नागरिकको मृत्यु। मुस्किल पर्यो नेकपा एकीकृत समाजवादी पार्टीलाई थ्रेसहोल्ड कटाउन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, चुनावको अन्तिम नतिजा आउन बाँकी रहिरहेका बेला नयाँ सरकार गठन र चुनावको समीक्षाबारे छलफल गर्न आज सत्तारूढ दल गठबन्धनको बैठक बस्ने भएको छ। सत्तारूढ दल गठबन्धनको स्पष्ट बहुमत आउने सम्भावना कम रहेको छ। गठबन्धनको स्पष्ट बहुमत पनि नआउने, तर गठबन्धन अगाडि देखिएको चुनावी परिणामपछि बस्न लागेको यो बैठकमा नयाँ सरकारबारे छलफल हुने बताइएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले आफ्नो पार्टीको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आज सत्तारूढ दल गठबन्धनको बैठक बस्ने जानकारी दिएका छन्। यो चुनावबाट सबैभन्दा ठूलो दल बनेको नेपाली काङ्ग्रेसले नयाँ सरकारबारे कस्तो प्रस्ताव ल्याउँछ त्यसै अनुसार नेकपा माओवादी केन्द्रले आफ्नो रणनीति बनाउने तयारी गरेको छ, देव गुरुङले बताएका हुन्। दर्शकबिन, यसैबीच यसअघि शनिबार सत्ता समीकरणका लागि सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रले आइतबार भने सत्तारूढ दल गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको हो। यो चुनावबाट सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेसले राजनीतिक भेटघाटलाई तीव्रता दिएको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूले राजनीतिक भेटघाट गरिरहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दोलखामा 28 वर्षपछि वामपन्थी किल्ला तोड्दै काङ्ग्रेसले जित हासिल गरेको छ। प्रदेश सभामा काफले विजय भएका हुन्। दोलखाको प्रदेश सभा क्षेत्र नम्बर 1-1बाट नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कुन्दन राज काफले विजय भएका छन्। नेकपा एमालेका जिल्ला अध्यक्ष समेत रहेका नरबहादुर श्रेष्ठलाई 7,875 मतान्तरले पछि पार्दै काफले विजय भएका हुन्। उनले 23,356 मत पाएका छन् भने श्रेष्ठले 15,356 मत प्राप्त गरेका हुन्। यसैबीच 2051को मध्यावधि निर्वाचनपछि काङ्ग्रेसले उक्त क्षेत्रको नतिजा जित हासिल पार्न सकेको थिएन भने काङ्ग्रेसका भीमबहादुर तामाङले मध्यावधि जितेपछि पहिलोपटक काङ्ग्रेस उम्मेद्वार उक्त क्षेत्रमा विजयी भएको हो। 28 वर्षपछि काङ्ग्रेसले वामपन्थी किल्ला तोडेको हो। मध्यावधिपछि पनि उक्त क्षेत्रमा वामपन्थी दल नै विजयी हुँदै आएका छन्। संविधान सभा सदस्य निर्वाचन 2064मा दोलखाका दुवै क्षेत्र नेकपा माओवादी केन्द्रले जितेको थियो। 2070को दोस्रो संविधान सभा सदस्य निर्वाचनमा दुवै क्षेत्रमा नेकपा एमाले जित हासिल गरेको थियो भने सङ्घीय संरचनामा पहिलोपटक भएको निर्वाचनमा वाम गठबन्धनले जित हासिल गरेको थियो। प्रतिनिधि सभामा नेकपा एमालेका पर्वत गुरुङ विजयी हुँदा प्रदेशसभा नेकपा एमालेकै पशुपति चौलागाई र नेकपा माओवादी केन्द्रका विशाल खड्का निर्वाचित भएका थिए। दर्शकबिन, तर यो पटक वाम किल्ला तोड्दै काफ्ले निर्वाचित भएका हुन्। 2055 सालमा पशुपति क्याम्पसबाट विद्यार्थी राजनीति सुरु गरेका काफ्ले 2057 सालमा सोयु सचिव बनेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले परित्याग गरेका नेता घनश्याम भूषालले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटघाट गरेका छन्। आइतबार बिहान नेपाल निवास कोटेश्वर पुगेर भूषालले नेपालसँग कुराकानी गरेका हुन्। नेकपाको अन्तरसङ्घर्ष र त्यसअघिदेखि माधव कुमार नेपाल समूहमा रहेका घनश्याम भूषाल 10 बुँदे सम्झौता गरेर नेकपा एमालेमै रहेका थिए। माधव कुमार नेपालले पार्टी विभाजनका क्रममा साथ दिन जोड गरे पनि उनी एमालेमै रहने निर्णयमा पुगेका थिए। मङ्सिर 4 गते भएको प्रतिनिधि सभामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि उनले नेकपा एमाले त्याग गर्दै सत्ता गठबन्धनको समर्थनमा रूपन्देही 1बाट उम्मेदवारी दिए पनि पराजित भएका हुन्। चुनावी परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष माधव कुमार नेपाल भेट्न जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाल स्रोतका अनुसार दुई नेताबीच भावी राजनीतिक यात्राबारे कुराकानी भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेसँगको तालमेल चुनावसँगै सकिएको र अब नयाँ ढङ्गले अगाडि बढ्ने जसपाले बताएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँगको तालमेल चुनावसँगै सकिएको र अब नयाँ धरातलमा नयाँ ढङ्गले अगाडि बढ्ने बताएका छन्। नेकपा एमालेसँग तत्काल रूपमा केही सिटमा तालमेल गरेका हौँ, कुनै मोर्चाबन्दी र गठबन्धन थिएन। चुनावमा हामीले केही सिट र नेकपा एमाले केही सिट छोडेको, तर त्यो चुनावसँगै सकियो। विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा आइतबार अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। अब नयाँ धरातलमा नयाँ ढङ्गले सबै आफआफ्नै ठाउँमा कसरी जाने भन्ने तय गर्ने अवसर आएको छ। यादव मङ्सिर 4 गते भएको निर्वाचनमा सप्तरी 2मा जनमत पार्टी अध्यक्ष चन्द्रकान्त राउतसँग पराजित भएका थिए। उनले अब सङ्घ र प्रदेशमा कसले कसलाई समर्थन गर्ने विषयमा पार्टीको कार्यकारिणी समितिको बैठकबाट नीति ल्याउने लिउने बताएका छन्। कसले सरकार बनाउँछ, त्यसले कसले नीति के लिन्छ, त्यसले हाम्रो मुद्दालाई कसरी हेर्छ र राष्ट्रिय समस्याहरूले कसरी हल गर्छ, ती कुराको प्रष्टताका आधारमा हामीले समर्थन, विरोध वा सहकार्यको कुरा हुन्छ उनले बताएका छन्। उनले भने मुलुक आर्थिक रूपले निकै तल जाँदैछ, त्यसलाई कसरी सम्हाल्ने लगायतका विषय गरेर हेरेर सरकारको समर्थन गर्छौँ, आँखा चिम्लेर समर्थन नगर्ने उपेन्द्र यादवले बताएका छन्। अहिलेको संविधानलाई संशोधन वा परिमार्जन नगर्ने हो भने व्यवस्था नै धरापमा पर्ने र मुलुक दुर्घटनामा जाने अवस्था रहेको यादवको भनाइरहेको छ। उनले निर्वाचन प्रणाली, न्यायिक प्रणाली, समावेशीकरण, सबल पहिचानात्मक सवाल र प्रदेशलाई अधिकार सम्पन्न बनाउने जस्ता आधारभूत कुराहरूलाई ठिक पार्नु आवश्यक रहेको उपेन्द्र यादवले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपाले सरकारमा जाने विषयलाई प्राथमिकतामा नराखेको बताएका छन्। उनले सरकारमा जाने प्राथमिकतामा नरहेको बताउँदै त्यसबारे कुनै छलफल अगाडि नबढेको बताएका छन्। झापाको क्षेत्र नम्बर 3 मा काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलालाई पराजित गर्दै सांसदमा दोस्रो पल्ट चुनिएका राजेन्द्र लिङ्गदेलकै नेतृत्वमा राप्रपा यसपटक राष्ट्रिय दल बनेको छ। प्रत्यक्ष र समानुपातिक तर्फबाट सङ्घ र प्रदेशहरूमा पहिलेभन्दा धेरै सदस्य जिताएका कारण नयाँ सरकार गठनमा राप्रपा पनि निर्णय अवस्थामा पुगेको देखिएको छ। जसपा, माओवादी केन्द्र लगायतका दलहरूले सबै विकल्प खुल्ला रहेको बताइरहेका बेला उता राप्रपा भने अहिलेसम्म रिजर्भ नै देखिएको छ। सरकारमा जाने कुरा हाम्रो प्राथमिकतामै छैन उनले भने। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने जनमत हामीलाई विपक्षमा बस्ने गरी आएको छ। पहिले सबै नतिजा आओस्, त्यसपछि पार्टीमा बसेर छलफल हुन्छ, तर सरकार हाम्रो प्राथमिकतामा नरहेको राजेन्द्र लिङ्गदेलले बताएका छन्। गृह जिल्ला झापामै रहेका उनले अब चुनावी गठबन्धन नै कायम रहन्छ कि रहन्न भन्ने सवाल पनि स्पष्ट पार्न पार्न नचाहेको अवस्था रहेको हो। सरकार प्राथमिकतामा नभएपछि यसबारे के कुरा गर्ने भन्ने कुरा पनि प्रष्ट भएको छैन। उनले भने अब नतिजा आइसकेपछि केन्द्रीय कार्य समितिमा छलफल हुनेछ, त्यसपछि के धारणा बन्ला भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा नेताहरूलाई कुर्सीको लोभ हुँदा उता दार्चुलामा नेपाली जनता र भारतीय बीच लडाईँ परेको छ। दार्चुलामा नेपाल भारत जोडिने सीमानाकामा तनाव सिर्जना भएको छ। भारतले महाकाली नदीको धार परिवर्तन हुने गरी निर्माण गरिरहेको तटबन्धनको विरोध गरेका नेपाली नागरिकमाथि दार्चुला पारी भारतको दार्चुलाबाट ढुङ्गा प्रहार भएपछि तनाव भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। विवाद बढ्दै गएपछि नेपाल भारत जोड्ने महाकाली नदीमाथिको पुल आवजाव समेत बन्द गरिएको छ। नेपाल र भारतका स्थानीयले ढुङ्गा हानाहान गरेर केही व्यक्ति घाइते भएका प्रहरीले जानकारी दिएको छ भने यसबारे विस्तृत विवरण आउन बाँकी रहेको छ। तर नेपालका नेताहरू भने कुर्सीको लागि दौडधुप र मणिहत्या गरेका छन्। अहिले अवस्था बुझ्न दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय र प्रहरी नायब उपरीक्षक तर्कराज पाण्डे सीमा क्षेत्रमा जानुभएको प्रहरी निरीक्षक राजेश सिंहले जानकारी दिएका हुन्। भारतले केही दिन यता तटबन्धन निर्माणलाई तीव्रता दिएको छ। नदीको धार परिवर्तन हुने गरी निर्माण भइरहेको तटबन्धनले सदरमुकाम खलङ्गा जोखिममा पर्न सक्ने भन्दै स्थानीयवासी आक्रोशित भएका छन् भने स्थानीय बासिन्दाले भारत सामु नेपाली प्रशासन निरीह भएको आरोप लगाउँदै तटबन्धन निर्माण कार्य तत्कालै रोक्नुपर्ने माग गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि मण्डलले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर अर्थतन्त्र जोगाउन सहकार्य एवं सामान्यका लागि आग्रह गरेको छ। महासङ्घका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको महासङ्घको टोलीले अर्थतन्त्रमा बहुआयामिक असर परेको र मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षाले समेत समस्या सम्बोधन गर्न नसकेकोतर्फ ध्यानाकर्षण गराएको छ। अर्थमन्त्रीसँगको भेटका क्रममा महासङ्घका अध्यक्ष गोल्छाले राजस्वले साधारण खर्च समेत धान्न नसक्ने अवस्था आएको, मूल्यवृद्धि 7 वर्षकै उच्च रहेको र निजी क्षेत्र सूचङ्कित हुँदै गएको भन्दै विभिन्न सुझाव पनि प्रस्ताव प्रस्तुत गरेका छन्। महासङ्घले अनिवार्य नगद अनुपात CRRI 1% बिन्दुले कम गर्नुपर्ने, सरकारी ढुकुटीमा रहेको रकम प्रवाह गरी तरलता व्यवस्थापनका उपाय अवलम्बन गर्नुपर्ने, पुँजीगत खर्च बढाएर आर्थिक चहल पहल बढाउनुपर्ने र वैदेशिक लगानी आकर्षित गर्नका लागि बजेटमा उल्लेखित स्वचालित प्रक्रिया कार्यान्वयन गर्नुपर्ने माग गरिएको छ। यस्तै निजी क्षेत्र तथा बैंकहरूले विदेशबाट ऋण लिन सहजीकरण एवं प्रोत्साहन गर्नुपर्ने, उत्पादन मूलक उद्योगलाई अन्य व्यवसायभन्दा कम ब्याजमा कर्जा प्रवाह गर्न व्यवस्थालाई तत्काल लागू गर्नुपर्ने लगायतका माग गरिएको जानकारी प्राप्त भएको छ। भेटमा अर्थमन्त्री जनार्दन शर्माले महासङ्घले अर्थतन्त्रको जोखिम कम गर्न सुधारका लागि गरेको निरन्तरको पहललाई आफूले निकै सकारात्मक रूपमा लिएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुनाव अघि देउबा, प्रचण्ड र माधव कुमार नेपालको मौखिक सहमति भएको खुलासा भएको छ। पालै पालो प्रधानमन्त्री बन्ने भन्ने खुलासा भएको छ। मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतपरिणाम आउने क्रम जारी रहेको छ। पछिल्लो मतपरिणाम अनुसार नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बन्ने देखिएको छ। त्यस्तै नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो दल बन्ने देखिएको छ। सत्ता गठबन्धनमा रहेका 5 दललाई प्रतिनिधि सभामा बहुमत जुटाउन हम्मे हम्मे परिरहेको परिस्थितिमा सरकार गठन कसरी होला भन्ने प्रश्न उठिरहेको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्रीमा आफ्नो दाबी गरिरहेका छन्, तर चुनाव अघि नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच 2-2 र 1 वर्ष प्रधानमन्त्री भागबण्डा गर्ने मौखिक सहमति भएको स्रोतले दाबी गरेको छ। स्रोतको दाबी अनुसार चुनावपछि पहिलो खेपमा प्रचण्ड प्रधानमन्त्री बन्ने र उनले 2 वर्ष सरकार चलाउनेमा देउबा र माधव कुमार नेपाल सहमत भएका थिए। त्यस्तै दोस्रो खेपमा देउबा प्रधानमन्त्री बन्ने र 2 वर्ष चलाउने, अन्तिम खेपमा माधव कुमार नेपाल 1 वर्ष प्रधानमन्त्री बन्ने सहमति भएको स्रोतले दावी गरेको छ। देउबाले गरेको सो मौखिक सहमतिलाई आधार मानेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीमा दावी गरिरहेका छन्, तर चुनावको परिणाम आउँदै गर्दा माओवादी केन्द्रले अपेक्षाकृत नतिजा ल्याउन नसकेपछि काङ्ग्रेसमा देउबाइतर नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री कुनै पनि हालतमा दिन नहुने अडान लिएका छन्। अर्कोतर्फ संस्थापन पक्षकै केही नेताहरूले काङ्ग्रेसले प्रधानमन्त्री छाड्न नहुने लबिङ गर्न थालेपछि सत्तारूढ दल गठबन्धनमा यति बेला दर्शक महानुभावहरू भाँडभैलै मचिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँमा आइतबार विवादका क्रममा चक्कु प्रहारबाट घाइते भएका एकजना चिनिया नागरिकको मृत्यु भएको छ। चाकु प्रहारबाट गम्भीर घाइते भएका 29 वर्षीय कान साउन सिंहको उपचारको क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको छ। अर्का घाइते 32 वर्षीय ली छानको ट्रमा सेन्टरमै उपचार भइरहेको छ। उनी पनि गम्भीर घाइते भएका छन्। काठमाडौँ महानगरपालिकाका 25 इन्द्रचोकमा 3 चिनिया नागरिकबीच विवाद हुँदा 37 वर्षीय फङ च्याङयुङले चाकु प्रहार गरेका थिए। चाकु प्रहार गर्ने फयाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता दिनेश राज मैनानीले घटनाबारे अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय दल बन्न एकीकृत समाजवादी पार्टीलाई मुस्किल भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रत्यक्षतर्फ 10 सिट जिते पनि सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीलाई समानुपातिकतर्फ भने थ्रेसहोल्ड कटाउन मुस्किल परेको हो। बाजुरा र दोलखाको मात्र समानुपातिक मत गन्न बाँकी हुँदा एकीकृत समाजवादी पार्टीले प्राप्त मतको सङ्ख्या 3 लाख पनि पुर्याउन सकेको छैन। थ्रेसहोल्ड कटाउन 3,17,000देखि 18,000सम्म मत पाउने अहिलेसम्मको मतगणनाले देखाएको निर्वाचन आयोगका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बताएका छन्। यो खबर तयार पार्दासम्म एकीकृत समाजवादी पार्टीले समानुपातिकतर्फ 2,94,000 मात्रै र 362 मत मात्रै प्राप्त गरेको छ। थ्रेसहोल्ड पार गर्न उसलाई अझै पनि 23देखि 24 हजार मत आउनुपर्ने भएपछि माधव कुमार नेपालको हरिबिजोग हुने पक्का भएको छ। निर्वाचन आयोगका प्रवक्ता सहप्रवक्ता अर्यालका अनुसार समानुपातिकतर्फ अब दोलखाको 80,000 भन्दा केही बढी र बाजुराको 65देखि 70 हजारसम्म मतगणना गर्न बाँकी होला, अर्थात् 1.5 लाख आसपास मतगणना बाँकी देखिन्छ। तर यो मत सबै दललाई बाँडिएर जाने भएकाले यसबाट एकीकृत समाजवादी पार्टीले मात्रै 23-24 हजार मत पाउन मुस्किल देखिएको छ। आयोगका सहप्रवक्ता अर्यालले पनि भने मतगणनाको अवस्था अहिलेकै अनुपात कायम रहे थप दलले थ्रेसहोल्ड कटाउने सम्भावना एकदम कम रहेको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समानुपातिकतर्फ 1 करोड 4 लाख मतगणना हुँदा कुन दलले कति पाए भनेर जिज्ञासा रहेको छ। यसैबीच मङ्सिर 4 गते सम्पन्न भएको प्रदेश तथा प्रतिनिधि सभाको समानुपातिकतर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म 1,04,20,000 मतगणना भएको छ। दर्शक महानुभावहरू, जसमा 27,88,000 मत ल्याउँदै नेकपा एमाले पहिलो स्थानमा रहेको छ भने यस्तै दोस्रोमा 26,60,000 मतसहित काङ्ग्रेस दोस्रो स्थानमा र तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 11,62,000 मत प्राप्त गरेको छ। समानुपातिकतर्फ माओवादी केन्द्रलाई पछ्याइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,000 मत पाउँदा राप्रपाले 5,86,000 र जसपाले 4,20,000 मत पाएको छ। यस्तै नयाँ दर्ता भएर निर्वाचनमा होमिएको जनमत पार्टीले समानुपातिकतर्फ 3,94,000 मत प्राप्त गरेको छ। यस्तै राष्ट्रिय दल बन्न सङ्घर्षरत रहेको र नसकेको नेकपा एकीकृत समाजवादी पार्टीले 2,94,000 मत पाएको छ।